नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समाजवाद उन्मुख नभइकन राष्ट्रिय पुँजीको विकास सम्भव नहुने बताएका छन्। उनले नेपालमा पूरा भएको आफ्नै मौलिकताको पुँजीवादी जनवादी क्रान्ति मार्फत समाजवादको विस्तारित गर्नुपर्नेमा जोड दिए।
हामीले पहिला जस्तो राष्ट्रिय पुँजीको विकास गर्ने पुँजीवादी बाटोबाटै र त्यसपछि समाजवादमा जाने भन्ने सम्भव छैन। किनभने अब राष्ट्रिय पुँजीको विकास समाजवाद उन्मुख नभइकन बन्दै बन्दैन। त्यसकारण अहिले गर्ने कुरा के हो भने समाजवादको आंशिक पक्षहरूको कार्यान्वयन गर्दै त्यसलाई विस्तारित गर्दै एउटा फड्कोमा पुग्नुपर्छ जसमा समाजवादी क्रान्तिले सम्पन्न हुन्छ, समाजवाद निर्माणमा फड्को मार्छ। तेस्रो कुरा, यो शान्तिपूर्ण यो संविधानको बाटोबाट हुन्छ त भन्ने कुरा आएको छ। कस्तो छ भने यो कुरालाई ठिक ढङ्गले बुझ्नुपर्ने हुन्छ। हामीले मार्क्सवादलाई यान्त्रिक ढङ्गले बुझेर धेरै चाहिँ नोक्सानी गरेका छौँ र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि नेपालको कम्युनिस्ट आन्दोलन पनि जडसूत्रवादी क्रान्तिवादले हामीलाई धेरै चाहिँ नोक्सानी पुर्याएको छ।
यता पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वृहत वामपन्थी एकीकरण र कम्युनिष्ट पार्टीको पुनर्गठन आवश्यक रहेको बताए। उनले अहिलेको परिस्थितिमा पुनः एकपटक वृहत वामपन्थी एकीकरण र कम्युनिष्ट पार्टीको पुनर्गठन अपरिहार्य बनेको जिकिर गरेका थिए। विगतमा एकता गरेर पनि रक्षा गर्न नसकिएको भन्दै राष्ट्रिय जनतन्त्र जनजीविकाका सवालमा धेरै पेचिलो भएकोले वामपन्थीहरूको एकता अहिलेको आवश्यकता भएको सापकोटाले बताए।
हामी त्यस्तो चाहिँ सङ्घारमा छौँ जहाँ विश्वयुद्धको खतरा मडारिँदैछ। त्यसकारण हामी त्यो आँधीबेहरीका लागि तयार हुनुपर्छ। वामपन्थीहरूले नै तयार हुनुपर्छ, कम्युनिस्टहरूले नै तयार हुनुपर्छ र अपेक्षा नेपाली जनताको वामपन्थीहरूप्रति नै, कम्युनिस्टहरूप्रति नै छ, अरूसित आशा राखेका छैनन्। त्यसकारण हामीले विचार संश्लेषणमा हामीले विश्व दृष्टिकोणतिर पनि ध्यान दिनुपर्छ। मुख्यत नेपाली दृष्टिकोण निर्माणका लागि हामी अगाडि जानुपर्छ। त्यसको लागि मलाई के लाग्छ त भन्दाखेरि अध्ययन, अनुसन्धान, छलफल, बहस निकै कमी भएको छ।
विश्वयुद्धको खतरा मडारिरहेको भन्दै त्यो आँधीबेरीका लागि समेत तयार रहनुपर्ने माओवादी केन्द्रका उपाध्यक्ष सापकोटाले बताए। यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले जलवायु परिवर्तनका मुद्दाको अगुवाई वामपन्थीहरूले गर्नुपर्ने बताएका छन्। अहिले जलवायु परिवर्तनबाट जलवायु सङ्कटको स्थितिमा पुगेको भन्दै यी मुद्दाहरू उठाउने कामको अगुवाई वामपन्थीहरूले गरेको उनले स्मरण गराए। अहिले श्रमिकहरू झनै सङ्कटमा परिरहेको दावी गर्दै एमाले उपमहासचिव ग्यावलीले वातावरणको दोहन र नाफा बाहेक अरू केही नसोच्ने पुँजीवादी व्यवस्थाबाट वातावरणीय जोखिम बढेको ग्यावलीले बताए।
62-63को परिवर्तनलाई हामीले हाम्रो पार्टीले नेपालमा मौलिक ढङ्गले सम्पन्न भएको पुँजीवादी जनवादी क्रान्ति भन्ने विश्लेषण गरेको छ। त्यो मौलिक भन्ने हामीले चाहिँ त्यसलाई एउटा विशेषणसहित व्याख्या गरेका छौँ। त्यो मौलिकताको कुरा गरिरहँदा हामीले तिनवटा कुरालाई ध्यान दिएका हौँ। पहिलो, हामीले 62-63मा गरेको क्रान्ति 18औं र 19औं शताब्दीमा युरोपमा भएको जस्तो क्रान्ति पनि होइन, जहाँ पुँजीवादी वर्गले नेतृत्व गरेको थियो र पुँजीवाद स्थापनामा गएर टुङ्गिएको थियो। यो 20औं शताब्दीमा चीनले, भियतनामले, क्युबाले गरेको जस्तो क्रान्ति पनि होइन, जहाँ कम्युनिस्टहरूको निर्णायक विजयमा गएर क्रान्ति टुङ्गिएको थियो। आज त्यो क्रान्तिमा वामपन्थीहरू हामी फ्रन्ट लाइनमा थियौँ, तर अरू शक्तिहरू, बुर्जुवा शक्तिहरू पनि सँगसँगै थिए। संयुक्त नेतृत्वबाट हामीले क्रान्ति गर्यौँ।
एमाले उपमहासचिव ग्यावलीले 62-63को क्रान्तिले आर्थिक आधार परिवर्तन गर्न नसकेको स्मरण गरे। 20% गरिबीको रेखामुनि रहेका नागरिकलाई गरिबी मुक्त गराउनुपर्ने नेतृत्व वामपन्थीहरूले लिनुपर्ने, राष्ट्रिय पुँजी निर्माण, सबै नागरिकमा शिक्षा स्वास्थ्यको पहुँचमा जोड दिनुपर्नेमा ग्यावलीको जोड थियो। ग्लोबल टेलिभिजन एचडीका लागि अभिषेक सापकोटाको रिपोर्ट।